हेलो नमस्ते साथीहरू। अनि त्यस पछाडि आज चाहिँ नयाँ दिन नयाँ भिडियो लिएर म चाहिँ आइसकेको छु। आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म पनि एकदम सन्चै आरामै छु। अनि आया हो, अनि यहाँनिर जिन्दगीहरू थकित परिराखेको अवस्था छ साथीहरू। अनि अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दाखेरि यहाँनिर काम गर्दैछौँ धमाधम। हाम्रो काम चाहिँ सकिएको छैन। आज चाहिँ मौसम चाहिँ अलिक पानी पर्नु लागेको छ साथीहरू। हाम्रोतिर चाहिँ सबैभन्दा अगाडिको कमाइ चाहिँ मकै चाहिँ यस्तो भइराखेको छ, यत्रो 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 यत्रो। अनि मकै बारीहरू लेखतिर, लेख पनि हाम्रो चाहिँ धेरै पनि लेख होइन, ठिकैको लेख लेखै नै हो। मङ्सिरसम्म मकै खानु पाइन्छ। आजको मौसमहरू चाहिँ
मकै चाहिँ यति यतिको हुनुपर्ने के भाँच्नु सजिलो।
हो, वरिपरि आकाशभरि कुहिरो लागिराखेको छ।
यहाँ यो चाहिँ है।
मकैमा चाहिँ पहिले हामी कहिले मकै पोली खाने बेली हुन्छ चेती
वन्दना काकीले चेप्दै हेरेको अरे गोठ जाँदा आउँदा।
ठिक्क है, पहेँलो कलिलो।
अनि चौचौको अनि के तमासी ओए दुधसँग नि टन्ट मिठो हुन्छ।
अनि त्यस पछाडि हामी चाहिँ तिनजना चाहिँ यहाँनिर बालुवा बोक्दैछौँ।
एक दिन चाहिँ दुध माग्यो मकै पकेपछि कहिले बिहाउँछ र?
आज चाहिँ हाम्रो घर चाहिँ यहाँनिर छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ मेरो घर।
तपाईँहरूको बिहा हुन आँट्यो।
अनि त्यस पछाडि हामी चाहिँ यहाँनिरबाट बालुवा टिम्बुरे लाँदैछौँ सास दाजुको घरमा।
रागा चाहिँ कहाँ लाउनुहुन्छ?
हामीले चाहिँ हिजोदेखि यो काम गरेको, यहाँबाट हिजोदेखि बोकेको, अब चाहिँ यति छ बोक्नु।
फेरि सल्प सकेर है।
बालुवा खाने चाहिँ यहाँनिर छ पर गहिरामा।
कसले पो मालिक मालिक नै भन्छ।
सानी कस्तो भइरहेको छ त?
एकदम मजा भइराखेको छ।
यतिको मजा त हुँदैन होला है।
हजुर, यतिको मजा त
पैसा कमाउनु हो, ठिक ठिकै छ।
जिन्दगीमा कहिल्यै हुँदैन होला, ठिक ठिकै पो भन्छ। अब
अब पैसा कमाउनु छ, ठिक ठिकै भन्नु पर्यो नि।
मजा भइराखेको छ मलाई त।
हाम्रो बालुवा चाहिँ यति छ, अब लगभग हाम्रो धेर छैन, धेर दिन लाग्दैन।
भोलि त सकिन्छ होला।
सकेर चाहिँ हामी पनि डाँडा घुम्नु जाने योजना छ खत्रै, तर हामीलाई साथ कसैले दिँदैन र त, भगवान्लेसम्म दिँदैन, अरू त परै जाओस् कुरा, छाडिदिउँ छाडिदिउँ बाउ छाडिदिउँ।
दुई ढुङ्गा बोक्नु हुँदैन, ढाड पिल्सिएको माथि।
हामीले बालुवा चाहिँ यस्तो धोक्रोको एक एक धोक्रो बोकिन्छ,
गाह्रो छ है जिन्दगीमा।
यसरी धोक्रोमा भारी लगाइवरी।
ल मेरो चाहिँ यतापट्टि पनि जान्छ र के नपरिएको छ त।
धोक्रो बोक्नु जतिको भारी बिग्रेर
बिग्रेको बिग्रेकै
लाग्यो है साथीहरू। यसरी ओह्रालो धोक्रोको भारी पोको बोकेर हामी तिनजना चाहिँ हिजो नि हामीले चाहिँ बोकेको थियौँ, अनि आज पनि बोक्दैछौँ। यसरी ओह्रालो जानुपर्ने हुन्छ यहाँबाट। हामीलाई चाहिँ लगभग 20 मिनट चाहिँ लाग्छ जानु चाहिँ। रित्तै हिँड्नु चाहिँ झन् अल्छी लाग्दो रहेछ, जाँगर मर्दो रहेछ गलेर जाँदा चाहिँ। यस्तो जाँगर भारी बोकेकोमा बस्ने बिसाउने मोड हुँदैन साथीहरू। यसरी हामी चाहिँ जाँदैछौँ, एक एकवटा धोक्रो बोको अनि हिँड्नु चलिदियो। यस्तो पनि हुँदो रहेछ कामहरू।
मजा आइरहेछ है
पैतालो पोल्दै छैन यार।
यार, पैतालो पोल्न आँटेन यार,
भत भत हुँदैछ।
भत भत हुँदैछ।
अघि असिना झरो यता ऊ भदा झर एउटा फेरि
कसैलाई चाहिँ फोन चाहियो।
अनि नानी फोन भनेर जिस्किँदैछ।
खोल्नु सक्दिनँ, खोल्नु त।
धुलो पस्छ है। हाम्रो आजको खाजा।
यो चाहिँ म एउटा खान्छु।
टाउको यस्तो कतिलो छ।
अब कसलाई कता कता दिनु नि,
यो मान्छे हेर पनि त्यत्रो बोट गर्छ।
म चाहिँ अब चाहिँ दिनु सक्दिनँ है।
पानी त आज गरम लाग्छ भन्छ हो।
खोइ हाम्रो झोला भाइ त्यहाँ
गरम भनेर पठाए।
दुईजना रोटी खाऊ है।
ए रोटी आएको छैन मलाई।
उता उता खाली हो।
के को रोटी हो यो? गहुँको।
गाउँको रोटी दामी।
हड्डी पलाउने घरको बोडी रहेछ कि।
आज चाहिँ पानी 2 बजीदेखि आएको, हामीले चाहिँ 3 चोटि मात्रै बालुवा बोक्यो। अनि पानी आएपछि त बालुवा त भिजिजान्छ है, चिसो, फेरि टाढो बाटो, अनि बोकिएन साथीहरू। 3 साढे 3सम्म बस्यो। अनि त्यस पछाडि घर आएर चाहिँ म अब लसुनहरू रोप्ने सिजन आउँदैछ नि त, अनि त्यस पछाडि लसुनहरू रोप्नुको लागि म चाहिँ यहाँनिर कचिया कोदालो बोकेर जाँदैछु साथीहरू, किनकि मेरो लसुन रोप्ने ठाउँ चाहिँ बाँझो, पुरै बाँझो घाँसकारी झ्याप्सी भइराखेको छ। अनि त्यस पछाडि अब घाँस काटेर खनेर तयार गर्नु पर्यो भनेर जति सक्छु त्यति, धेरै त आज भ्याउँदिनँ किनकि अब आधीमा धेरै समय बितिसक्यो। अनि यहाँनिर आउँदैछु म चाहिँ यहाँ वल्लो बारी साथीहरू, एकछिन भए पनि काम गर्नु पर्यो भनेर। पानी अहिले चाहिँ रह्यो कि, अघि त पानी परेर हामीलाई पुरै काम गर्नै दिएन। अनि यसो फुर्सदको समयमा चाहिँ मेरो घरको काम गर्नु पर्यो भनेर म चाहिँ आइसकेको छु साथीहरू। यो चाहिँ हाम्रो पल्लो बारी भन्छौँ हामी चाहिँ। यहाँनिर चाहिँ हाम्रो सुँगुरहरू छ। अनि यति घर सबै बाँझो छ कि यो चाहिँ साथीहरू, दुईवटा घर चाहिँ हामीले बाँझो फुटाएर बनाएको छौँ। यहाँ छ सुँगुरहरू, हाम्रो रहन सुँगुरहरू चाहिँ यहाँ छ। यो चाहिँ हाम्रो माउ सुँगुरहरू, बिचको चाहिँ खाली छ, दुईवटा छ माउ सुँगुर चाहिँ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ भेन्टाको बोट। अनि अब बारीतिर काम गर्नु पर्यो भनेर। ए काँक्रा त हाम्रोतिर त यस्तो पो हुँदैछ साथीहरू, भर्खर खाने बेली त के नि भर्खर लहरा जाँदैछ। मैले कतिचोटि मरेर रोपेको त्यो पनि भएन। लेखमा बसे पछाडि फलफुल चाहिँ कम नै खानु पाइन्छ। ए मेरो लसुनहरू रोप्ने ठाउँ त यस्तो पो छ साथीहरू, के गर्नु बिजोग छ। अब चाहिँ म एउटा डोका त ल्याउनु पर्छ क्या, डोका सोका ल्याइदिएँ। अब चाहिँ म यहाँनिर काम गर्छु, घाँस काट्छु भनौँ न। काम त यस्तो त्यस्तो यस्तो छ, यस्तोमा अब काटेर फाँडेर खन्नु त पर्यो। कचिया नि हातमा लिइराखेको छु।
मेरो चाहिँ यस्तो बनायो हात काटेर चट्टै यति छिमेको झर्ने आउँदै छुनायो। अनि यहाँनिर चाहिँ घाँस काट्नु आएको ठाउँमा चाहिँ बाँध्ने के भएर के हो पाउने साथीहरू। अनि त्यस पछाडि यहाँ चाहिँ तितेपाती चाहिँ निचोरेर लगाइदिनु पऱ्यो। ब्लड रोकियो पनि हुन्छ भनेर। यहाँ देख्न सक्नुहुन्छ यत्रो लाग्यो हात काट्यो। म रुनु कि हाँस्नु, मेरो हात यस्तो बनायो साथीहरू। आया। तितेपाती लाएर ब्लड चाहिँ रोकिराख्छु। यस्तो चढायो कि यस्तो चढायो, यस्तो चढायो। घाँस काट्दा यसरी बिजोग पो कसको हुन्छ साथीहरू। प्रायः गाउँघरमा बसेर यसरी कचिया कोदालो गर्नेहरूको चाहिँ यसरी हात पनि काट्छ है साथीहरू। देख्न सक्नुहुन्छ मेरो चाहिँ यस्तो बनाएको छ।
देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मैले यति खनिसकेँ साथीहरू। मेरो हात यस्तो भई भई पनि खने, देख्न सक्नुहुन्छ यत्रो घाउ बनाइदियो। यो चाहिँ उनिङ सोथारले यस्तो यस्तो अठाउँदाखेरि टङ सर यस्तो सोरेर यत्रो घाउ बनाइदियो। अनि ठिक्क फेरि एक्लै भए त यत्रो म के खन्थेँ र यत्रो फाँडेर। दाजु पनि आउनुभयो र दाजुले घाँस काटिदिनु भयो। अनि मैले खन्दा ओर्दा चाहिँ यति चाहिँ सोचेको थिइनँ कि रात परिसकेको थियो, यत्रो धेरै त खन्दिनँ होला भनेर। यो चाहिँ मैले रोपिहाल्नुको लागि होइन साथीहरू, यो चाहिँ खनिराख्नु पर्यो। अब भदौ लागेपछि त सागसब्जीहरू रोप्ने सिजन आयो नि त। अनि त्यस पछाडि मैले चाहिँ खनेको, तपाईँहरूले त खनी पनि सक्नुभयो होला, यसरी सागसब्जीको लागि तयार गरिसक्नुभयो होला। म चाहिँ भर्खर त्यही पनि आज समयसम्म काम गर्नु दिएन र पानीले हाम्रो बालुवा चाहिँ भिजिगयो नि त, हामीले बोक्नु पर्ने। अनि भिजे पछाडि त गह्रौँ हुन्छ, पानी चुहिन्छ, त्यही भएर हामीले चाहिँ हाफ काम गऱ्यौँ। अनि त्यस पछाडि घरमा आए पछाडि त बस्ने कुरा भएन, अनि काम हुँदा त काम गर्नु पऱ्यो। अनि मैले चाहिँ सब्जी बारीहरू बनाएकै छुइनँ कि यसपालि त एक थोपो पनि, जङ्गलघारी नै छ उता त। अनि त्यस पछाडि त्यही भएर म चाहिँ यहाँ बारीमा आएर काम गरेँ। अब चाहिँ धेर खन्दिनँ, लगभग अलिकति अब खन्छु अनि चाहिँ जान्छु म घर। घरमा गएर चाहिँ टक्कसँगले आमा पनि बस्तु खोज्नु जानुभयो होला, खानाहरू बनाउनु पर्ने हुन्छ। यहाँ हेर्नु न हिलो पानी परेको थियो। अनि त्यसपछि साथीहरू यस्तै हो, सुख दुःख भनेको यसरी नै जिन्दगीहरू बितिरहेछ है। अनि त्यस पछाडि के गर्नु, सोचे जस्तो कहिले हुँदैन, सोचेको भन्दा पनि धेरै फरक भएर आइदिन्छ। अनि त्यस पछाडि सबैले मेरो भिडियो मन पराउनुहुन्छ भन्ने पनि छैन, कसैलाई नराम्रो पनि लाग्न सक्छ है, ए यसको भिडियो यस्तो काम गरेको छ, के अरे कति काम गरेको भन्ने पनि हुन्छ होला। सबैको मन एउटै हुँदैन। त्यही पनि अब मेरो दिनको दिनचर्याहरू चाहिँ मेरो बिहानदेखि, झन् बिहानदेखि बनायो भने त लामो हुन्छ है भिडियो त। बिहानदेखि त अब खासै म बिहान त बनाउँदिनँ, किनभने समय नै हुँदैन कि। बिहान उठ्यो अनि नानीहरूलाई स्कुल पठाउनु पर्ने हुन्छ, अनि आफू अनि काममा जानुपर्ने हुन्छ, अनि खाना तरकारी भनौँ, अनि त्यस पछाडि हतार खाजा भनौँ, केटाकेटीलाई 9 बजी स्कुल पठाइसकिन्छ। त्यस पछाडि 10 बजे पछाडि आफू पनि काममा हिँड्नु पऱ्यो। अनि त्यस पछाडि भिडियोहरू बनाउने मौकै पाउँदिनँ कि साथीहरू। अनि त्यस पछाडि यसो अलिअलि बनायो। यस्तै छ मेरो जिन्दगानीहरू, यसरी नै बितिरहेछ साथीहरू। यता चाहिँ हाम्रो मौरीको धारहरू साथीहरू, तर सबै मौरीहरू नै अब त वनवास लागिसक्यो।